चितवनबाट स्थलमार्ग हुँदै भैरहवा ल्याइएका खगेन्द्र प्रसाद र रुद्रकलीलाई बुधबार साँझ कतार लगिएको छ। चितवनको खोरसोरस्थित हात्ती प्रजनन केन्द्रमा जन्मिएका यी हात्ती कतारको अलखोर पार्कको वातानुकूलित चिडियाघरमा हुर्किनेछन्। दुवै हात्तीलाई सयपत्रीको माला र अबिर लगाएर विदाई गरिएको थियो। बुधबार साँझ 5:30 बजे हात्ती लिएर कतार एयरवेजको कार्गो विमान भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको थियो। हात्ती हस्तान्तरणका लागि बुधबार विमानस्थलमा उपस्थित सरकारी अधिकारी र संरक्षणकर्मीले खगेन्द्र प्रसाद र रुद्रकलीको नयाँ घरमा सुखको बास होस् भनेर कामना गरे। आफूले पालेका जनावर उपहार दिँदा मुटु टुक्रिए जस्तो भएको छ, वन मन्त्रालयका सचिव राजेन्द्र प्रसाद मिश्रले भने। छोरी अन्माए जस्तै भयो, दुवैको नयाँ घरको बास सुखद बनोस् र सन्तान वृद्धि होस् भनेर शुभकामना दिए। विदाई कार्यक्रममा सहभागीले कतारमा हात्तीको स्वास्थ्य सुधार र संख्या वृद्धि भएको हेर्ने धोको रहेको बताए। कतारमा वातानुकूलक वातावरण हुने भएकाले हात्तीलाई स्ट्रेस नहुने संरक्षणकर्मीले बताए। नेपालबाट जाने दुई माहुते र एकजना भेटेरिनेरी प्राविधिकले एक महिनासम्म कतारमै बसेर हात्तीको स्याहार सुसार र रेखदेखबारे त्यहाँका नागरिकलाई सिकाउनेछन्। परराष्ट्र मन्त्रालयका सहसचिव रामकाजी खड्काले सन् 2024 अप्रिलमा कतारका अमीरको राजकीय नेपाल भ्रमणका क्रममा राष्ट्रपति रामचन्द्र पौडेलले हात्ती उपहार प्रदान गर्ने निर्णय गरेकामा अहिले त्यसको कार्यान्वयन गरिएको बताए। नेपालले सन् 1977 जनवरी 21बाट कतारसँग कूटनीतिक सम्बन्ध स्थापना गरेको थियो। उक्त सम्बन्ध स्थापना भएको अर्को वर्ष 50 वर्ष पूरा हुँदैछ।
यी दुईटा म्यामथ एनिमलहरू जुन हामीले हस्तान्तरण गरिरहेका छौँ, यिनीहरूले नेपाल र कतार बीचको बढ्दो सम्बन्धलाई पनि आगामी दिनमा रिप्रेजेन्ट गर्नेछन्, प्रकट गर्नेछन् भन्ने लाग्छ। र यिनीहरूको फर्दर ब्रिडिङबाट जुन यिनीहरूको सन्तानहरू, दर सन्तानहरू चाहिँ एक्सपेन्सन हुन्छ, त्यसले हाम्रो सम्बन्धलाई अझ थप दीर्घकालीन बनाउनेछ, थप सुमधुर बनाउनेछ, थप प्रगाढ बनाउनेछ भन्ने मलाई लागेको छ। आज हामीले खगेन्द्र प्रसाद र रुद्रकली दुईवटा हात्तीहरूलाई कतारका His Highness the Emir of the State of Qatar Sheikh Tamim bin Hamad bin Khalifa Al थानीले सन् 2024 अप्रेल 23देखि 24का बिचमा गर्नुभएको नेपालको राजकीय भ्रमणका सिलसिलामा चाहिँ त्यसभन्दा अगाडिदेखि नै कतार सरकारले समय समयमा गरेको अनुरोधलाई समेत मध्यनजर गरेर त्यसलाई अनर गरेर सम्माननीय राष्ट्रपतिज्यूले चाहिँ उपलब्ध गराउने, गिफ्टको रूपमा, उपहारको रूपमा उपलब्ध गराउने भनिएको भनेर घोषणा गर्नुभएका हात्तीहरू चाहिँ त्यो उपहार चाहिँ हस्तान्तरण गर्ने क्षणमा पुगेका छौँ र त्यो अत्यन्तै महत्त्वपूर्ण क्षण मैले यसका लागि भने। र दोस्रो कुरा चाहिँ भोलि हामी आज चाहिँ यी हात्तीहरू यहाँबाट विदा गर्दैछौँ, जुन बेला भोलि चाहिँ कतारले आफ्नो नेसनल डे मनाउँदैछ। We are on the eve of the National Day of Qatar and we are very happy to note that these two mesmerizing animals will be there, will touch the land of Qatar, the soil of Qatar, on the very day of the national day of, on the very occasion of National Day of the country. त्यो अर्को महत्त्वपूर्ण क्षण मैले त्यसरी भने।
निकुञ्ज विभागका महानिर्देशक डाक्टर बुद्धिसागर पौडेलले बुधबार रातिबाट कतार खगेन्द्र र रुद्रकलीको नयाँ घर हुने बताए। हात्ती हस्तान्तरण गर्नुपूर्व कतारमा रहेको चिडियाखाना पुगेर नेपाली प्राविधिक टोलीले अध्ययन गरेको थियो। उक्त टोलीले हात्ती राख्न सकिने रायसहितको प्रतिवेदन बुझाएपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनको परिधिमा रहेर हस्तान्तरण गरिएको पौडेलले बताए। उनका अनुसार 7 वर्षीय रुद्रकली सन् 2018मा जन्मिएको हो भने 6 वर्षको खगेन्द्र सन् 2019मा खोरसोर प्रजनन केन्द्रमा जन्मिएको थियो। विभागले जारी गरेको प्रेस विज्ञप्ति अनुसार कानून बमोजिम साइटिस प्रमाणपत्र, स्वास्थ्य सम्बन्धी प्रमाणपत्र जारी गर्ने लगायतका आवश्यक सम्पूर्ण प्रक्रिया पूरा गरेर दुवै हात्तीलाई कतारको दोहा पठाइएको उल्लेख छ। हात्ती हस्तान्तरण कार्यक्रममा राष्ट्रिय प्रकृति संरक्षण कोषका निर्देशक चिरञ्जीवी पोखरेल, राष्ट्रपति चुरे संरक्षण कार्यालयका प्रमुख, प्रमुख जिल्ला अधिकारी, वन कार्यालयका प्रमुख, सुरक्षा प्रमुख र कतारी दूतावासका प्रतिनिधि सहभागी थिए।